दिन नै रविजीलाई थुनियो, मिसन 84 पनि हुँदैछ। रविजीलाई हेर्नुहोस् त, सुनमा सुगन्ध, 84 दिन थुनेर आउन नपाई मिसन 84मा प्रधानमन्त्री बन्ने योग देखियो।
देवरलाई छुट्दाखेरि कतिको खुसी हुनुहुन्छ?
आज त एकदम नै खुसी छु, किनभने एउटा अन्यायमा परेको व्यक्तिले न्याय पाएको छ। देवरलाई भन्दा पनि अन्यायमा परेको व्यक्तिको न्याय भएको छ।
कति पैसा बुझाउनु भयो? कति पैसामा चाहिँ तपाईँले चाहिँ सहयोग गर्नुभयो उहाँलाई?
मैले पैसा होइन, मेरो यो मुखको बाणी नै पैसा हो मेरो लागि। मैले बोले किनभने एउटा अन्यायमा परेको व्यक्तिको लागि बोलेको, पैसामा बिक्ने बिनु कोइराला नै होइन। तपाईँले यत्रो तत्र जतातत्रै गएर सोध्न खोज्नुहुन्छ, सोध्नुहोस्, खोज्नुहोस्। आजसम्म बिनु कोइराला नि एक रुपियाँ पैसा बिकेको मात्रै प्रमाण ल्याउनुहोस्, म भइभरको सम्पत्ति तपाईँलाई दिन्छु।
होइन, यति बेला राजसपासँग चाहिँ पैसा नभएको कारण ब्याङ्क धरौटी बसेको भन्ने खालको, ग्यारेन्टी बसेको भन्ने खालको समाचार आयो।
हजुर,
तपाईँहरूले पैसा उठाउँदा उठाउँदै देवरको लागि सहयोग गर्दा गर्दै नपुगेको हो कि भन्ने मेरो प्रश्न।
एकदम नै गलत हो। हामी पैसा उठाउन कतै हिँडेका पनि छैनौँ र पैसा उठाएर गरेको पनि होइन। अब रवि लामिछानेको त्यत्रो पैसा धरौटी माग्छ भन्ने पनि हामीले सोचेका पनि थिएनौँ। हामीले त क्लिन चिट पाएर हाजिरीमा मात्रै छोडिदिएला भन्ने सोचेको थियौँ र हामीले कुनै पैसाको व्यवस्था गरेका थिएनौँ। ढिलै होस् थोरै होस् भन्ने उखान सुन्नुभयो होला हाम्रो बाबुबाजेले भने, ढिलो गएर रविजीलाई फुलमाला लगाएर आउँछु भन्ने जुन नियत राखेर गएको थिएँ, भगवान्को कृपाले त्यो पुग्यो। त्यही कारणले लाग्यो।
पोखरा गएको र तपाईँले काठमाडौँ आएर त्यो खुसी साट्न नपाउँदै तपाईँ र देवर सँगसँगै जस्तो काठमाडौँ आउँदै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर,
तपाईँ घान्द्रुक पनि पुग्नुभयो। खुसी त्यति हुनुहुन्थ्यो कि ताकि पहिल्यै थाहा थियो तपाईँलाई मेरो देवर छुट्नुहुन्छ, त्यसैले तपाईँ खुसी साट्नलाई घान्द्रुक पुग्नु भयो?
एकदम न्याय नपाए गोर्खा जानु भन्ने उखान थियो नि, म गोर्खा पनि पुगेँ न्यायको लागि। अब न्यायको काली भगवान गोरखनाथले न्याय दिनुभयो। हाम्रो एउटा उखान पनि छ नि, पृथ्वीनारायण शाहले न्याय नपाए पाए गोर्खा जानु, म गोर्खा टेक्नु पनि रविजीको न्याय भए पनि। त्यसैले गर्दा नि हाम्रो भगवान सत्य हुनुहुन्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ।
गोर्खाको काली देवतासँग तपाईँले के माग्नु भएको थियो?
अन्याय परेलाई न्याय पाउनुपर्छ, मेरो माग यही।
देवर होस् या अन्य?
जोसुकै होस्, यो अन्यायमा परे जोसुकै पनि होस्, देवर र देउरानी भन्ने कुरै छैन। नातावाद कृपावाद भन्दा पनि देशवाद हुनु पर्यो। हामी देशको माया गर्ने हुनु पर्यो। देशको माया भएपछि जो पनि अन्याय परे व्यक्तिको लागि बिनु कोइराला सदैव तत्पर हुन्छ।
अब अहिले धरोटीमा छाडिसकेपछि पनि विभिन्न खालका कुराहरू आइरहेका छन्।
हजुर
धरोटीमा छाडिसकेपछि दोस्रोचोटि काठमाडौँमा पनि अर्को मेला सुरु हुन लागेको छ।
हजुर,
सूर्य दर्शनको मेला सकियो, अब चाहिँ स्वर्णलक्ष्मीको मेला भनेर लागि परेका छन्।
स्वर्ण हजुर हजुर।
त्यो खालको कमेना आउन थालेका छन्। के दोस्रो मेला लाग्ने तयारी हो त?
अब त्यो त जहाँ जहाँ मुद्दा परेको छ त्यहाँ त्यहाँ त उहाँले अदालतमा त फेस गर्नै पर्छ। अब अहिले उहाँको 3:30 बजेको फ्लाइटको थियो, कारणवश उहाँ फ्लाइटमा आउन नसकेर बाई गाडी आउँदै हुनुहुन्छ। अब हामी चाहिँ फ्लाइटमा आयौँ।
ए, आजै फ्लाइट हुने हो?
हजुर, उहाँको 3:30 बजेको फ्लाइट थियो, त्यो क्यान्सल भएर अहिले बाइक गाडी आउँदै हुनुहुन्छ बाइकबाट। हामी चाहिँ फ्लाइटमा आयौँ, किनभने आफ्नो टाइमको पनि उसले गर्दा र आफ्नो कार्यालय पनि सञ्चालन गर्नुपर्ने भएर म चाहिँ चाँडै आएको हो। म त बिहान 8 बजेको फ्लाइटमा आएँ, उहाँ आउँदै हुनुहुन्छ। त्यसैले गर्दा कानुनभन्दा माथि कोही छैन, कानुनलाई सघाउन भनेर उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ।
उहाँले अदालतको गेटैबाट धम्कीपूर्ण रूपमा म समय आएपछि बोल्छु भन्नुभएको थियो नि, तपाईँ देवर भाउजूको हिसाबले नजिक भएको हिसाबले कसलाई भन्नुभयो, के भन्नुभयो त्यो?
त्यो त जसले प्रतिशोध साटेर रविजीलाई त्यहाँसम्म पुर्याएको छ नि, जसले ठगेका छन् नि सहकारी पीडितलाई, हो त्यो ठगहरूलाई भन्न खोज्नुभयो। अब त्यो ठगहरूको पालो आउँदैछ। रविजीलाई जुन मलाई त यति यति खुसी लागेको छ नि, मिस 84 84 भनेर जुन हामी 84को नारा लगाएको थियौँ, त्यो 84 दिन नै रविजीलाई थुनियो, मिसन 84 पनि हुँदैछ। रविजीलाई हेर्नुहोस् त, सुनमा सुगन्ध, 84 दिन थुनेर आउन नपाई मिसन 84मा प्रधानमन्त्री बन्ने योग देखियो। त्यसैले गर्दा त बोलेको कुरा पुग्छ, सच्चा मनले बोल्नुपर्छ, सच्चा हृदयले काम गर्नुपर्छ, एक दिन अवश्य पुग्छ। 84 दिन थुनिएको थियौ, अब तिमीहरू 84 वर्ष थुनिनु पर्यो। 84 वर्षको उमेरमा पनि थुनिन पर्ने दिन आयो। त्यसैले गर्दा होसियार, खबरदार, प्रतिशोध अब कसले कसलाई साट्छ? प्रतिशोध भन्दा नि नेपाली जनताको रगत पसिना खुन खाने यी जुकाहरूलाई चाहिँ अब साइड लाउने बेला भयो।
तपाईँ देवर पनि त्यत्तिकै चलाख, त्यत्तिकै कडा रूपमा बोल्नुहुन्छ, भाउजू पनि त्यत्तिकै बोलिराख्नु भएको छ। खास तपाईँहरूले कसलाई चाहिँ मिलेर धम्काइराख्नु भएको छ? अब 84मा पख, 84मा पख भनेर कसलाई भन्नुभएको?
यी जसले नेपाली जनताको रगत पसिना चुसेको छ, जसले ठगी गरेछ, जसले भ्रष्टाचार गरेछ, यिनीहरू भ्रष्टाचार गर्नेहरूको हिजो त रातभरि सुतेनन् होला, स्लिपिङ ट्याब्लेट खाएर सुते कि कसैले आत्महत्या गर्न सोचे कि कोही भागाभाग गरेर गएर दक्षिणपट्टि लागे, कोही भागाभाग गएर पूर्वपट्टि लागिरहेछन्, मेरो सत्ता बचाइदिनुहोस्, हामीलाई बचाइदिनुहोस्, शेर बिरालो सुतिरहेको थियो अहिले शेर बनेर निस्क्यो भन्ने उहाँहरूलाई डर भएर कसलाई भन्न लाग्नु भएको छ उहाँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूले नबुझे पनि जसले प्रतिशोध साटेको थियो, जसले नेपाली जनतालाई लुटेको थियो ती मान्छेलाई भनेको, जसले नेपाली जनतालाई सहकारी पीडितको नाउँमा ठगेका छन् नि, रविले ठगेको भए आज 84 दिन बस्दा सरकार सहकारी पीडितले पैसा पाए त? पाएका छैन नि त। रविजीलाई अब हामी खबरदारी के गर्छौँ, तपाईँ निस्किनु भएको छ, सहकारी पीडितले पैसा पाउनुपर्छ, तपाईँले पहल गर्नै पर्छ, प्रतिपक्षमा बसेर भए नि टेबल ठोक्नै पर्छ, तपाईँले सहकारी पीडितले पैसा एक एक सहज रूपमा तपाईँले वितरण गराउन सक्नै पर्छ, होइन भने हामी तपाईँलाई छोड्नेवाला छैनौँ भनेर बारम्बार उहाँलाई अब हामी खबरदारी गर्छौँ।
अहिले राजसभाका समर्थक तपाईँहरूको परिवारको हिसाबले नजिक भएको हिसाबले कान्छो न्यायाधीशलाई चाहिँ तपाईँहरूले प्रभावमा पार्नुभयो रे भन्ने खालको आरोप लागेको छ नि।
होइन, आरोप र प्रत्यारोप त जसले जसलाई लाए पनि हुन्छ। हो, युवा शक्ति भने त्यस्तो, उहाँको दिमाग कति तगडा रहेछ, एउटा राईले फसाए एउटा राईले निकाल्यो भनेर यहाँ यस्ता भ्रामक समाचार पनि आए। काम जसको सत्य छ त्यो सत्यलाई साथ दिने हो। हाम्रो युवा न्यायाधीश सत्यवादी हुनुहुँदो रहेछ, कानुनलाई समान रूपमा हेर्नुहुँदो रहेछ। धनी गरिब पावरफुल पावर नभएको मान्छेलाई उहाँले भिन्नता गर्नु भएन, जे छ उहाँले सत्य तथ्य ल्याउनु भयो। र त उहाँ युवा भन्छु नि म, हरेक देश यो ढाक्नुपर्छ युवाले भनेर त्यसै आवाज हो। युवा भने देशको लागि गर्ने केही गर्नुपर्छ है हामीले भनेर एकदम जोस जाँगर भएका हुन्छन्। त्यसैले गर्दा यी बुढा नेताहरूलाई त अब कुर्सीबाट उठाउन नि साथी चाहिने भइसक्यो, रियाल सिँगान बगाएका छन्, दसवटाको शरीरमा अङ्ग फेरिसकेका छन्, यस्ताले के गर्छन् देशको लागि? त्यसैले गर्दा युवा शक्ति जागेको हो, युवा शक्ति ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। रवि आओस्, बालेन आओस्, हर्क आओस्, ज्ञानेन्द्र साई आओस्, गोपी हमाल आओस्, सबैजना उहाँहरू एकजुट भएर नेपालको लागि एकजुट हुन जरुरी छ, हुनै पर्छ। 84मा उहाँहरू एकजुट भएर नेपाल र नेपालीलाई माया गर्नुहुन्छ र नेपाल बचाउन चाहनुहुन्छ भने उहाँहरू एकजुट हुनुहुन्छ।
अहिलेको दियोरलाई यो धरोटीमा रिहा गर्ने जुन खालको आदेश दिनुभयो, उहाँ श्रीमान कान्छो न्यायाधीशसँग तपाईँको भेट भयो अनि के गफ भयो? तपाईँले कतै प्रभावमा त पार्नु भएन उहाँलाई?
अब के प्रभाव त्यस्तो लौन हजुर गर्नुहोस् भनेर उहाँलाई पैसाको मुठो लिएर उहाँ बिक्ने खालको नि होइन, कानुन बिकाउ पनि छैन र बिक्दा नि बिक्दैन। त्यही नबिकेको भए त 65 लाखमा भए पनि त धरोटीमा छोडिदियो नि। त्यसैले गर्दा नि कानुनभन्दा मास्तिर कोही छैन, उहाँ त्यति बिक्नेवाला नि हुनुहुन्न, नमस्तेको भरमा पनि होइन, पैसाको भरमा पनि होइन, जे सत्य हो त्यसलाई उहाँले निर्णय गरिदिनु भयो।
के कुरा गर्नुभयो तपाईँले उहाँसँग भन्न मिल्छ भने मिडियामा?
होइन, कुरा गर्ने नगर्ने भेटघाट आइहाल्यो, नमस्ते यस्तो त भइहाल्छ, जो जुन न्यायाधीशसँग पनि हुन्छ, कान्छो होस् या जेठो होस् होइन, काम परेपछि भेट्ने हो, काम नपरी भेट्नु नि पर्दैन। अब भेटघाटको क्रममा हाँसी मजाक त भइहाल्छ।
अब पछिल्लो समय राजसभाका समर्थकहरूलाई एक खालको के झड्का लागिरहेको छ भने पक्राउ परेका रवि लामिछाने धरोटीमा छाडे र काठमाडौँमा फेरि दोस्रोचोटि पक्राउ पर्छ भनेर खालको जुन समाचार आयो नि, त्यो कतिको सत्य यथार्थ हो?
होइन, उहाँले हाजिरी हुन त जानै पर्छ।